एनी कस्ट मार्केटले अपसाइड आफ्नो जर्नी लिनको लागि त्यो 2000 भन्दा तलको रेन्जमा इनकेस बजार आइदियो भने मार्केटले चाहिँ लामो साइडवेज मार्केट चाहिँ अझै पनि क्रिएट गर्न सक्ने, लामो समयसम्म चाहिँ यस्तै खालको साइडवेजहरू क्रिएट गर्न सक्ने सम्भावना बढेर जान्छ। त अहिलेको लागि 1950 ए के अरे 2050देखि लिएर 2000को एउटा रेन्ज हो। फर्स्ट अफ अल त पहिलो सपोर्ट चाहिँ इमिडिएट सपोर्ट खोज्दाखेरि 2050, अल्टिमेट सपोर्ट खोज्ने हो भने 2000। यो दुईवटा बिचमा कहीँ पनि सपोर्ट यसले लियो भने चाहिँ र फेरि मार्केटले चाहिँ 2130लाई ब्रेक गरेर माथितिर गयो भने चाहिँ मार्केट पोजिटिभ होला, होइन भने साइडवेज मुभमेन्टै रहन सक्ने सम्भावना।
सिपी दोस्ती सर आउनु भएको छ। दोस्ती सर नमस्कार है। सर त हुनुहुन्छ होला नि। दोस्ती सर, हजुरको केही छ भने राख्नु त, म त्यसपछि अर्को क्वेसन राख्छु। हेलो,
सर नमस्कार।
नमस्कार हजुर, हजुरको केही छ भने प्लिज राख्नु होला।
बजार अब कर्नरिङ भइ।
हेलो, हजुरको साउन्ड आएन त सर। हेलो, हेलो दोस्ती सर।
हजुर हजुर सर, यहाँ फोन आयो कि।
ए हजुरको साउन्ड आएको थिएन, अब राख्नु होला प्लिज।
हजुर सर, यो नेप्से छ नि।
हजुर भन्नु न, भन्नु न प्लिज।
यो के हो भनेपछि ओखरको दाना हुन्छ नि।
हजुर हजुर
हो, ओखरको दाना त खाइँदैन नि, त्यस्तै भइरहेछ कि। भित्रको गुदी खाने, बाहिरको बोक्रा चाहिँ सुकाउने फाल्ने। नेप्से रातो स्टक त अफ छ नै छ नि, छैन र?
हजुर हजुर।
त्यही हो।
होइन सर, अलिकति सिम्पल भाषामा भन्नु त सर, मैले बुझिनँ।
बुल आएर सिम्पल भन्नाले जस्तै बुल आएर गएको पत्तै हुँदैन नि त सर। यो पहिलेको बुलमा पनि यस्तै यस्तै भइरहेको थियो। इन्डेक्स त त्यो सेयर फाल्नलाई मात्रै बनाइने हो होइन नेप्से।
हजुर हजुर। अनि
मैले बुझेको त्यही हो सर। पहिला पनि त्यस्तै त्यस्तै हेरिरहेको थिएँ,
ओके। हजुर,
अहिले पनि त्यही भइरहेको छ।
अरू केही छ सर?
अरू केही छैन सर, मेरो यति नै हो है।
ओके, तलबाट कसैको केही छ भने, के अरे सिपी सर, हजुरले केही सोध्न आँट्नु भएको हो?
मुकुन्द हो, मैले अब मुकुन्द के अरे हाम्रो आचार्य सर त जानुभएछ होइन, विष्णु सरलाई नै सोध्न खोजेको हुँ।
जानुभयो।
विष्णु सरलाई नै के सोध्न खोजेको भने आजको यो आर्थिक तथा वित्तीय स्थितिको जुन रिपोर्ट चाहिँ प्रकाशन गरेको छ यो 10 महिनाको अवधिको, यसमा आएका डाटाहरू जे जस्ता छन्, कोही पोजिटिभ खालका होलान्, अलिकति अघि मैले त्यो बुँदागत रूपमा हेर्दा नि कोही चाहिँ ब्याङ्कहरूप्रति अलिकति चाहिँ सरकारको अलिकति इन्टरभेन्सन पनि हो कि जस्तो देखिने पनि कुराहरू आएका छन्।
हजुर, मैले नि पहिला सिपी सर, मैले किनकि मैले पनि आज राम्रोसित यो केलाउन पाइनँ कि बेलुकातिर आज तपाईँले मजाले पढ्नु भएको रहेछ। पहिला हजुरले कस्तो फिल गर्नुभयो त्यो हजुरको अलिकति समरी जाओस् त सिपी सर।
हो। ए मलाई चाहिँ अब कता कता यो ल भनौँ सर भनौँ।
त्यो होइन हजुरले किनकि पढ्नु भएको रहेछ कि मैले यहाँनिर हेर्दै थिएँ तपाईँले भन्दाखेरि त्यो वास्तवमा बुँदा साइडबाटै हेर्नु भएको रहेछ, न्युज नहेरिकन त्यो एक बाई एक हेरिसक्नु भएको रहेछ। समग्रमा कस्तो लाग्यो त्यो चाहिँ यसरी हेर्नु भनिदिनु न, नभए यो म पहिला रुम।
मैले ठ्याक्कै त्यही प्रश्न विष्णु सरलाई सोध्न खोजेको सर होइन, यी डाटाहरू चाहिँ अलिकति अघि पढियो, खास गरिकन यो तपाईँको कर्जा प्रवाहदेखि चाहिँ बढी सम्बन्धित छन् र यो धितो कर्जा प्रवाह र यो निक्षेप सङ्कलन होइन, त्यो बेलादेखिको अलिकति निक्षेप सङ्कलन चाहिँ बढे अनुसार कर्जा प्रवाह नभएको एक खालको डाटा चाहिँ देखिएको छ होइन। अनि सरकारले चाहिँ आफूले चाहिँ कमिट गरेका दायित्वहरू चाहिँ ब्याङ्कहरूलाई पनि पुरा नगरेको, प्राइभेट सेक्टरलाई पनि पुरा नगरेको एक खालको डाटाहरू पनि त्यसले कता कता बिस्तारै स्लोली छोएको जस्तो छ। अनि कतै चाहिँ फेरि अब सोचेभन्दा बढी है, मैले आफूले चाहिँ कर्जा प्रवाहमा तरलता एकदम बढेको छ, अब यो सिडी रेसियो पनि एकदम चाहिँ तरलबाट तरलता बढेको अवस्था भनेपछि ब्याङ्कहरूमा थुप्रै पैसा थुप्रिएर बसेर यतिसम्म लोन प्रवाह चाहिँ भएको छैन कि जस्तो लागेको थियो, त्यो सोचेभन्दा अलिकति बढी जस्तो लाग्यो मलाई सर, मैले त ऱ्यान्डमली भनियो। यो सबै यो डाटाहरू अहिलेसम्म जति छलफल गरियो, विष्णु सरले नि एक एक त पढ्न भ्याउनु भएको छैन होला होइन, जति यहाँ छलफल गरेर मैले त्यो बुँदागत रूपमा नै राखेँ, सरले नै अलिअलि हरि सरले पनि भन्नुभयो, मुकुन्द सरले पनि केही कुराहरू राख्नुभयो। यसबाट विष्णु सरलाई चाहिँ अब यसको इम्प्याक्ट चाहिँ मार्केटमा कस्तो पर्ला जस्तो लाग्छ भनेर मैले त्यति कुरो चाहिँ विष्णु सरलाई सोध्न खोजेँ। म त्यो भन्ने हैसियतको परिनँ।
केही पनि गर्दैन है, केही पनि इम्प्याक्ट गर्दैन। यो डेटा चाहिँ अहिलेदेखि होइन, पछिल्लो एक वर्षदेखि चाहिँ डेटा राष्ट्र ब्याङ्कले जुन पर्सपेक्टिभबाट सोचेको थियो त्यो अनुसार डेटाहरू आइराखेको छ। उसको एउटा मात्रै नमिलेको कुराहरू उसलाई परेसान केले गरेको छ भन्दाखेरि लोन ग्रोथ चाहिँ उसले सोचे अनुसार हुन सकेका छैन।
12%को टार्गेट लिएको थियो, 12% कुनै हालतले चाहिँ अचिभ गर्दैन। मैले त पछिल्लो वर्ष नै भनिदिएको थिएँ 12%को credit growth is almost impossible नै भनेको थिएँ। किन भन्दाखेरि सरकारको बजेटले त्यत्रो तपाईँको इकोनोमिक ग्रोथ हुन सक्ने इन्डिकेसन गरेकै थिएन, होइन? उल्टा चाहिँ तपाईँको इकोनोमिक डिग्रोथको लागि चाहिँ सरकारले चाहिँ काम गरिराखेको थियो र अहिले पनि सरकारी बजेटले चाहिँ इकोनोमिक ग्रोथ हुन सक्ने कुनै पनि बुँदाहरू लिएर आएको छैन। मैले भनिसकेँ, राष्ट्र ब्याङ्कसँग लिमिटेड हतियार छ, उसले गर्न सक्ने भनेको उसले चाहेर मात्रै क्रेडिट ग्रोथ त हुँदैन नि, इकोनोमिक ग्रोथ भएन भने कसरी क्रेडिट ग्रोथ हुने त? भनेपछि यो डेटा चाहिँ हेर्दाखेरि ल चिजहरू पोजिटिभ छन् कि भन्ने कुराहरू देखाउँछ, तर यो डेटाको क्रक्स के हो त भन्दाखेरि क्रेडिट ग्रोथको सिचुएसन के छ, डिपोजिट ग्रोथ बढेको छ, झन्झन बढेको छ, क्रेडिट ग्रोथ बढ्न सकेको छैन। अब यसको इन्डिकेसन के हो त? हामीले नटसेलमा यसलाई भन्नु पर्दाखेरि के हो त भन्दाखेरि ब्याङ्कमा डिपोजिट थुप्रिएको छ। किन थुप्रिएको छ? लगानी गर्ने क्षेत्र छैन। भनेपछि जे जति पनि सेभिङ्स छन् त्यो सबै गएर ब्याङ्कमा थुप्रियो। अब क्रेडिट ग्रोथ भएको छैन त भनेपछि किन भनेर भन्नुहुन्छ भने क्रेडिट ग्रोथमा चाहिँ इकोनोमीमा डिमान्ड छैन। त यो चिज चाहिँ तपाईँको नेगेटिभ हो नेप्सेको लागि, ए के अरे तपाईँको उसको लागि, के अरे कर्पोरेट्सहरूको लागि। नेगेटिभ कुन सेन्समा हो भनेर भन्नुहुन्छ भने ब्याङ्कहरूको लागि नै नेगेटिभ कुराहरू भइदियो। मैले बारम्बार पहिला पनि भनिराखेको छु, हामी 80% भन्दा तल आयो सिडी रेसियो भनेर हामी उफ्रिराखेका हुन्छौँ, which is a very very bad for the banking sector. 85 below तपाईँको सिडी रेसियो जानु भनेको ब्याङ्किङको लागि घातक हो र अहिले लगातार 80 भन्दा तल बस्नु भनेको ब्याङ्किङ सेक्टरको लागि उनीहरूको प्रफिटेबिलिटी रिड्युस हुँदै जाने हो। किन भन्दाखेरि डिपोजिट्सको कस्ट छ, ब्याङ्कले कस्ट बियर गर्नु परेको छ। नेपाल राष्ट्र ब्याङ्क अर्को मूर्ख एउटा चाहिँ के नीति लिएर आइदिएको छ भनेर भन्नुहुन्छ भने सेभिङ्स र तपाईँको एफडीको रेटको एउटा चाहिँ क्याप लगाइदिएको छ। एफडी यतिमा कलेक्सन गर्नुभएको छ भने सेभिङलाई यति इन्ट्रेस्ट रेट दिनै पर्छ भनेर भनेको छ। किन दिने? सेभिङलाई इन्ट्रेस्ट रेट नदिएर डिस्करेज गर्न पनि त सकिन्थ्यो नि, कि हामीकोमा सेभिङ नलिएर आऊ, तिमीले यसको चाहिँ सदुपयोग गर, इन्भेस्टमेन्ट गर भनेर भन्न सकिन्थ्यो नि। ब्याङ्कमा पैसा थुप्रिनु कदापि राम्रो होइन। ब्याङ्कको पैसा चाहिँ जुन चाहिँ डिपोजिट्सको रूपमा थुप्रिएको पैसा हो त्यो इन्भेस्टमेन्टमा च्यानलाइज हुनै पर्छ र त्यो च्यानलाइज नहुनु, ब्याङ्कले क्रेडिट ग्रोथ गर्न नसक्नु र डिपोजिट मात्रै थुप्रिनु भनेको लागि इकोनोमीको लागि घातक हो। यो डेटाको क्रक्स चाहिँ त्यही नै हो।
सरको मतलब अब लगानीको चाहिँ वातावरण नभएको हुनाले बैङ्कहरूलाई यसरी गर्नुभन्दा सरकारले चाहिँ अलिकति लगानीको क्षेत्रहरूमा चाहिँ अब अलिकति पोलिसी चेन्ज गर्नुपर्ने स्थिति, त्यो त अब राष्ट्र ब्याङ्कले मात्रै गरेर भएन, सरकारले गर्नुपर्छ भन्ने जस्तो आशय बुझेँ मैले, होइन सर?
एक्सपेन्डिचर सरकारले एक्सपेन्डिचर गर्नु पर्यो नि, बजेटले कहाँ भनेको छ मैले खर्च गर्छु भनेर? मैले तपाईँको कर्पोरेट्सहरूलाई इकोनोमिक स्टिमुलस प्याकेज ल्याउँछु भनेर कहाँ भनेको छ? मैले बरो गरेर भए पनि मैले प्राइभेट सेक्टरलाई जोगाउँछु भनेर कहाँ भनिएको छ त बजेटले? होइन, हामी सबैलाई थाहा छ नि त, बजेटको उल्टा चाहिँ तपाईँको क्यापिटल जुन चाहिँ एक्सपेन्डिचर हो त्यसको रेसियो झन् झन् घटेको छ ओभरअल बजेटमाथि। अनि त्यो हिसाबले हामीले हेर्ने हो भने क्यापिटल एक्सपेन्डिचर छँदै छैन, त्यो पनि 70% भन्दा माथितिर खर्चै हुन नसक्ने इतिहासै छ। र अहिले कुन स्ट्रक्चरबाट 100% खर्च गर्न सक्छु भनेर सरकारले कुनै खालको इन्स्योरिटी पनि दिन सकेका छैन, होइन? एलोकेटेड बजेट खर्च हुँदैन, त्यो कन्फर्मडै छ। किन भन्दाखेरि एलोकेटेड बजेट खर्च नहुनुको पछाडि तपाईँको टार्गेटेड रेभिन्यू कलेक्सन नहुनु पनि हो। त रेभिन्यू बढाउनको लागि सरकारले के गर्यो भनेर भन्नुहुन्छ भने खोक्रा भाषण मात्रै गरेको छ बजेटमा। रिस्ट्रक्चर गर्नेछ नेप्सेलाई, नेप्से बेचिदिए के हुन्छ? सरकारले किन नेप्से चाहिँ होल्ड गरेर राख्नु पर्यो भन्न सक्थेन, बोल्ड डिसिजन लिन सक्थेन, होइन? त्यो डिसिजन्सहरू सरकारले नलिने, आफ्नो रेभिन्यू बढाउने चाहिँ ट्याक्सेसनबाट मात्रै मैले रेभिन्यू कलेक्सन गर्छु, उल्टा चाहिँ नतिरेका ट्याक्सहरू कति समयदेखि नतिरेका ट्याक्सहरूलाई चाहिँ मैले यसपालि कलेक्सन गर्छु भनेर टार्गेट राख्नुको अर्थ अलरेडी पिल्सिएको प्राइभेट सेक्टर्सलाई चाहिँ झन् चाहिँ ट्याक्सको बर्डनमाथि चाहिँ म लिएर गएर तिमीहरूलाई चाहिँ छोड्दिनँ भनेर भन्न खोजे होइन।
उल्टा ट्याक्स छुटको पोलिसीहरू लिएर आउनु पर्थ्यो, त्यो गर्न सकेको छैन। अनि यो खालको बजेटले तपाईँको इकोनोमिक ग्रोथ दिन्छ? हामी चाहिँ कुन दिवा सपनामा बसिराखेका छौँ? सिम्पल म्याक्रो इकोनोमिक एनालाइसिस गर्नु न, जुनसुकै तपाईँको डेटा एनालिस्टलाई लिएर जानुहोस्, यसले चाहिँ कतिको इकोनोमिक ग्रोथ ल्याउन सक्दो रहेछ भन्ने कुराहरू छर्लङ्ग हुन्छ। गभर्मेन्टले केही पनि नगर्ने अनि त्यसपछि क्रेडिट ग्रोथ भओस् भनेर चाहिँ हामी बसेर चाहिँ त्यत्तिकै दिवा सपना देखेर हुन्छ? हुँदैन। यो बजेटले केही पनि गर्नेवाला छैन, तपाईँको इकोनोमिक ग्रोथमा कुनै कन्ट्रिब्युसन गर्दैन। त्यही नै हामीले 3-4%को ग्रोथ इकोनोमिक देखाउँला, त्यो पनि एग्रिकल्चरल प्रोडक्सन भइदियो भने मात्रै। एग्रिकल्चरको जुन ग्रोथ हो त्यो राम्रो पछिल्लो वर्ष पनि ठिकै भएको थियो, यो वर्ष पनि ठिक होला कि भन्ने एक्सपेक्टेसन लगाउनुहोस्। अरू सेक्टर्सहरूलाई हेर्नुभयो भने जुन चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गर्ने अरू सेक्टर्सहरू उनीहरूलाई हेर्नुभयो भने त्यहाँ चाहिँ तपाईँको उल्टा ग्रोथ चाहिँ देखिँदैन।
नमस्कार, नमस्ते मुकुन्दजी,
रामहरि सर नमस्कार है, नमस्कार है सर, नमस्कार, स्वागत गरेँ।
नमस्ते।
हजुर हजुर, राख्नु होला। म एउटा सेयर गर्छु रामहरि सर, त्यसपछि कन्टिन्यू गर्नु होला नि ल।
मैले थोरै मैले थोरै
यो अहिले बजेटको जुन चाहिँ नेपाल सरकारले 6.5 को टार्गेट लिएको थियो त्यो पनि फेलियर छ है।
मैले जोड्न खोजेको
3.9% मात्र छ के अरे अचिभमेन्ट चाहिँ नेपाल सरकारले 3.9 6.5 ग्रोथ लिएको थियो आर्थिक वृद्धि, एक्चुअल एचिभमेन्ट चाहिँ 3.9 मात्र पाएको थियो यो 80-81मा पनि।
हो।
मैले विष्णु सरको कुरामा त्यो एड गरिदिएँ। रामहरि सर नमस्कार, हजुर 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 भन्नु है त।
हजुर, नमस्ते नमस्ते मुकुन्दजी, म सायद यहाँको हाउसमा पहिलोचोटि माथि आएर बोल्दैछु।
अब
मैले सुने तल बसेर पछिल्लो चरणमा जोइन भए तापनि मैले सुने, विष्णु सरको कुरा सुने, त्योभन्दा अगाडिको चाहिँ कुरा सुनेको छुइनँ होइन। मैले के भन्छु भने रह्यो कुरो हामीले सम्भावनालाई शङ्का मान्ने कि विगतलाई शङ्का मान्ने, दुईटा कुरा है। सम्भावनालाई शङ्का मान्ने कि विगतलाई शङ्का मान्ने। मुकुन्दजी, मैले पोइन्ट वाइज बोल्छु है, दुईटा कुरा बोलेँ, त्यसभित्र बुझ्नुहुन्छ नि हामी साथीभाइले। यहाँ हाम्रो सिबिजी पनि कतिखेर बोल्नु भएको जस्तो लाग्छ। अब आउने सम्भावनालाई शङ्का मान्ने कि विगतलाई शङ्का मान्ने। अर्को कुरो दुईटा कुरो के भन्छु भने विष्णु सरले लोन ग्रोथको आधार र अनि नेपाल सरकारको जो बजेटले निर्धारण गरेको आर्थिक सूचाङ्कको उद्देश्य निर्धारण गर्ने तत्त्वको आधार होइन, त्यहाँ छ। अब हामीले विगतलाई फर्केर हेरौँ। विगतलाई कोरोना कालमा त अनएक्सपेक्टेड लोन ग्रोथ भएको हो, हामी स्वीकार्छौँ यो कुरो। आर्थिक वृद्धि दरको लक्ष्य बजेटले निर्धारण गरेको एउटा पोइन्ट थियो होइन, र सम्भावित एक्सिडेन्टली केन्द्रीय ब्याङ्कले निर्धारण गर्यो एउटा लक्ष्य, सोचेभन्दा बढी लगभग 87% लोन ग्रोथ भयो, सोचेभन्दा, उसले निर्धारण गरेभन्दा बढी। म डाटामा बोल्छु है यो कुराहरू। अब हामीले एउटा कुरो के बुझ्यौँ भने नेपाल सरकारले निर्धारण गरेको अहिलेको बजेट, अहिलेको 81 80-81को बजेट, के अरे 81-82को बजेटमा निर्धारण गरेको 6को हाराहारीको आर्थिक वृद्धि दरको लक्ष्य। अब हामीले के कसरी तुलना गरौँ भने विगतका वर्षहरूको लक्ष्य र केन्द्रीय ब्याङ्कले निर्धारण गरेको लोन डिसबर्समेन्ट होइन, वृद्धि दरको कुरो हामीले कसरी बुझ्न सक्छौँ भने विष्णु सर, अब रह्यो राजनीतिक वातावरण प्लस आर्थिक वातावरण, आर्थिक राजनीतिक घटनाक्रम, त्यहाँ अलिकता जोड्न मिल्छ। मैले त्यसरी जोड्छु, हजुरले कसरी जोड्नुहुन्छ हजुरको कुरा रह्यो। अहिलेको केसमा के हुनसक्छ भने तपाईँको जबकि नेपालका मौद्रिक निकाय र आर्थिक निकायहरू बिचमा समन्वयता हुँदैन नि, मुलुकको आर्थिक समृद्धि हुन सम्भव छैन। त्यो त हामी मान्छौँ नि। अहिले तपाईँ हामीले मिडियामा र जतासुकै हामीले देख्दै आएको कुरा उनीहरू बिचमा समन्वयको एउटा प्रयास चाहिँ भएको देख्छौँ नि त। समन्वय नै भइसकेको छ चाहिँ भन्दिनँ म, प्रयास चाहिँ भएको देख्छौँ नि त हामीले। वित्तीय नीति र अब आउने मौद्रिक नीतिमा हुन सक्ने सम्भावना त्यो त हामी त आकलन गर्न सक्छौँ नि, उहाँहरूको विचारबाट, उहाँहरूको भाषण शैलीबाट सार्वजनिक ठाउँमा बोलेको अभिव्यक्तिबाट छैन। हामीले के बुझ्नुपर्छ भने नि विष्णु सर, जतिखेर पनि हामीले नेगेटिभ शैली, 4 कक्षामा हुँदाखेरि काँक्रो चोरेको थियो त्यसले, अब 8 कक्षामा गएर पनि काँक्रो नै चोर्छ भनेर त शङ्का मान्नु भएन नि विष्णु सर। एक, हामी 4 कक्षामा पढ्दाखेरि हाम्रो साथीले काँक्रो चोरेको थियो के, अब हामी 8 कक्षामा पुग्यौँ, अब त्यसले फेरि काँक्रो नै चोर्छ भन्नु मिल्दैन के विष्णु सर। मुकुन्दजी तपाईँ सुनिराख्नुहोस् है, मैले भन्न खोजेको कुरो के भने जब ट्युनिङ मिलेका कुराहरू आए नि, 6%को सम्भावित आर्थिक लक्ष्य, त्यसको लागि के गर्नुपर्छ? कोरोना कालको बराबरको लोन विस्तार चाहिन्छ नि, होइन विष्णु सर? हजुरले अघि नै बोल्नु भएको शब्द 17 देखि 20% सम्म लोन विस्तार त चाहिन्छ नि त्यसको लागि पुरा गर्नलाई, होइन? दुइटैले बोलेको कुरा त हो नि। म अहिलेको गभर्मेन्टले गरेको आर्थिक वृद्धि दरको लक्ष्यलाई म सहमत छु, सहयोग गर्नलाई त भनेको हो नि त। महाप्रसाद अधिकारीले भनेको छ नि त विभिन्न फोरमबाट। त्यति मात्र पोइन्ट बुझौँ है हामीले, त्यति मात्र। विगतमा के गरौँ, काँक्रा चोरो कि फर्सी चोरो, त्यता नजाउँ अब हामी। हेर्नु है सर, विगतमा बाख्रा चोरो कि काँक्रा चोरो कि फर्सी चोरो, त्यता नजाउँ। अब हामीले रिसेन्ट हेरौँ, रिसेन्ट। मुकुन्दजी म यो भन्छु है, मैले पोइन्टमा आएँ म, बुझ्नुभयो नि? अब रिसेन्ट के हेर्नुपर्छ भने यदि ट्युनिङ मिलेको हो भने, विचार मिलेको हो भने अब हामीले विगतमा काँक्रा चोरेको घटना सम्झेर हुँदैन विष्णु सर, कसैले खसी चोरेको घटना सम्झेर हुँदैन। अब हामीले के सम्झिनुपर्छ भने अब साँच्चै नै गर्न आँटेछन् कि क्या हो भनेर पनि के हामी नेपालीले सम्झिनु हुँदैन र? पोजिटिभ अलिकता थिङ्किङ थोरै लिनु हुँदैन र?
रामहरि सर, एउटा तपाईँको कन्ट्राडिक्सन छ के, पछिल्लो वर्ष के सेन्ट्रल ब्याङ्कले 12%को ग्रोथ टार्गेट लिएको होइन?
होइन,
तपाईँको क्रेडिट ग्रोथ कति भयो त?
यही भन्दैछु क्या विष्णु सर, प्लिज।
त्यो क्रेडिट ग्रोथलाई उसले नेपाल राष्ट्र ब्याङ्कले टार्गेट 20% टार्गेट लियो रे, के अचिभ हुन्छ त? 20% क्रेडिट ग्रोथ टार्गेट गर्ने खालको इन्भाइरोमेन्ट कहाँबाट क्रिएट भएको छ भन्ने कुराहरू, सरकारको स्पेन्डिङ पावर्सहरू हेर्नुहोस् न कहाँबाट छ, कसरी स्पेन्डिङ गरिराखेको छ र कुन खालको बजेटहरू लिएर आएको छ, त्यहाँ चाहिँ हेर्नुहोस् न, त्यहीँबाट प्रश्न हुन्छ त।
तपाईँले सम्भावना एक मिनट सर, तपाईँले आजको रिपोर्ट आजको
होइन, एकचोटि अलिकति अशान्ति भयो रुम।
10 महिनाको रिपोर्ट अक्षरशः पढ्नुभयो नि?
शिव रामहरि सर अलिकति अशान्त भयो कि एकजना बोलेपछि अर्को एकचोटि चुप चुप लगाएर सुनौँ न है।
होइन, मैले के भन्छु भने 10 महिनाको रिपोर्ट एकछिन मुकुन्दजी मलाई बोल्न दिन्न।
तल बस्नेहरूलाई के डिस्कस भएको छ भन्ने नि कन्फ्युजन हुन्छ कि, प्लिज है, मैले यो आग्रह गरेँ है तपाईँलाई ल।
आजको 10 महिनाको रिपोर्ट अक्षरांश पढ्नुभयो भएन? हामीले रिपोर्टमा विश्वास मान्ने कि नमान्ने विष्णु सर? हामीले नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटका रिपोर्टहरूलाई विश्वास मान्ने कि नमान्ने? अर्थ मन्त्रालयका वेबसाइटहरूलाई विश्वास मान्ने कि नमान्ने? हामी शङ्कामा मात्रै सधैँ कुदेर हुन्छ त गुरु, हो कि होइन भन्नु त? ल हजुरलाई म एउटा कुरो के भन्छु भने शङ्कै शङ्काको कुरा गर्ने हो भने त अहिले पनि के भन्न सक्छौँ हामीले, हजुरको अन्डरमा धेरै होला नि, मेरो अन्डरमा धेरै होला, यो महाप्रसाद अधिकारी हुन्छ यो एक समयको हाम्रो नेगेटिभ पर्सन सधैँभरि नेगेटिभ हामीले व्याख्या गरेर हुन्छ होला त? समय परिस्थिति अवस्था अनुसार पोजिटिभ हुन सक्दैन र ऊ पोजिटिभ हुने अवस्थामा छ, पोजिटिभ हुने अवस्थामा छ नेपाल राष्ट्र ब्याङ्क। महाप्रसाद अधिकारी भन्दिनँ म, एउटा सङ्गठन, एउटा संस्था। मैले के
यस्तो के रामहरि सर, यहाँ सुन्नु ल, यहाँ सुन्नु। अर्थ मन्त्रालयको मैले यो विष्णु सरलाई पनि सपोर्ट गरेँ होइन, मैले तपाईँलाई पनि सपोर्ट गरेँ होइन। मैले डाटा जहाँसम्म म एनालाइसिस गर्छु, डेटाहरू राम्रो चाहिँ छैन है, यो चाहिँ तपाईँहरूले मान्नुपर्छ। जुन चाहिँ अर्थ तपाईँको अडिटर अर्थ मन्त्रालयको भन्नु हो, अडिटर जेनरल।
तपाईँले मुकुन्दजी, तपाईँले अघिल्लो महिनाको तुलनामा भन्नुभएको भने कि अब अहिलेको 9 महिना अगाडिको तुलनामा भन्नुभएको आधार प्रस्तुत गर्नु।
अहिले चाहिँ के भन्न सकिन्छ भन्दाखेरि अलिकति आकलन चाहिँ बजेटको चाहिँ तपाईँको हचुवाको बजेट हो यो, तपाईँ मान्नुहोस् या नमान्नुहोस्, तपाईँले बजेटको कम्पोजिसन हेर्नु, उनीहरूले युटिलाइजेसन कहाँ गरिराखेको छ त्यो हेर्न जरुरी छ है। तपाईँको ऋणको आकार बढाइदियो, ऋणको आकारले त्योभन्दा त्यसको हाराहारीमा उनीहरूले ऋण अस्ति लिएको ऋण र इन्ट्रेस्टको पेमेन्टहरू तिर्नुपर्छ।
वैदेशिक ऋणको कुरो नि
त्यो तपाईँ मान्ने कि नमान्ने त्यसमा भन्नु त?
मुकुन्दजी, हरेक सरकारले वैदेशिक ऋणमा निर्भर रहन्छ। हाम्रो सानो मुलुक भूपरिको
होइन, निर्भर त रहन्छ के सर, निर्भर त रहन्छ, तर उसले कहाँ युटिलाइज गर्यो भन्ने हाम्रो सरकारले युटिलाइज कहाँ गरेछ भन्नु त अलिकति राम्रोसित।
फेयर तरिकाले हामी एज अ नागरिकको हिसाबले ल सेयर मार्केटबाट अलिक टाढा जानुहोस् अहिले, होइन?
तपाईँ मलाई बोल्न दिनु, मलाई राम्रोसँगले डिस्क्राइब गर्न दिनुहुन्छ भने ठिक छ। मैले के भन्छु भने तपाईँलाई यो अनुमानित बजेट भन्ने कुरो अनुमानित आय व्ययको एउटा सरकारको आर्थिक ऐना हो। त्यो शब्द के भनेछ? अनुमानित आय व्ययको सरकारको
त्यही त, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यो त तपाईँको लास्ट इयर पनि तपाईँले भने ठिक हो, त्यो कोभिड कालमा के के आयो त्यसमा गल्ती भएको छ भनेर त नेपाल राष्ट्र ब्याङ्कले पनि स्वीकारेको छ नि। फुकुवा सबै गरिदियो, त्यतिखेर फुकुवा गरिदियो किनकि अर्थतन्त्रलाई चलायमान बनाइदिनु पर्ने थियो। त्यसलाई एकैचोटि कसिलो लिएर आउँदाखेरि लिएर आएको हो नि, यो त मान्नुहुन्छ नि तपाईँले, होइन?
हो, त्यहाँ गल्ती भयो, त्यहाँ गल्ती भएको
हो नि, होइन? ओके, त्यहाँ गल्ती भएको हो नि त, किन चलिराखेको इकोनोमीलाई उसले अलिकति हस्तक्षेप त गरे हो नि त त्यतिखेर।
हो। म भन्दै मैले अर्थ राजनीति भन्ने शब्द त्यहाँ किन घुसाएँ बिचमा?
अनि यहाँ सुन्नु, अहिले यो साल चाहिँ तपाईँले डाटा हेर्ने हो भने तपाईँ 6.5को आर्थिक वृद्धि दर राख्नुहुन्छ, अचिभमेन्ट 3.9 गर्नुहुन्छ, लोनको क्रेडिट ग्रोथ 11.5 गर्नु 5 छ, अहिले हाराहारी 5% पनि पुगेको छैन। क्रेडिट ग्रोथ यिनीहरूले 11.5 राखेको बजेटको साइजलाई नेपाल राष्ट्र ब्याङ्कको दोष दिने कि अब बजेट बनाउनेलाई दोष दिने? पहिला त्यहाँनिर जाउँ हामी।
दुईटा कुरो रह्यो क्या।
नेपाल राष्ट्र ब्याङ्कले बजेटको साइजलाई, बजेटलाई के अरे हेल्प गरिदिनको लागि उसले क्रेडिट ग्रोथ 11.5% थियो। अस्ति गभर्नरले पनि इन्टरभ्यूमा, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु सर, गभर्नर सरले पनि इन्टरभ्यूमा के भन्नुभएको थियो भन्दा बजेटको साइज ग्रोथको हामीले सपोर्ट गर्नलाई 7.5भन्दा माथि लोन ग्रोथ नहुँदा नहुँदै पनि हामीले 11.5%को क्रेडिट ग्रोथ टार्गेट राख्नु पर्यो भन्यो।
तपाईँ हामीले एउटा कुरो बुझ्नु,
उहाँले भने जस्तै हेर्नुभयो भने 7.5 पनि अचिभमेन्ट गर्न सक्ने स्थितिमा छैन यो साल। यो तपाईँले मान्नुपर्छ या मैले मान्ने या कसले डाटा एनालाइसिस गर्नुहुन्छ उहाँले मान्नुहुन्छ, यसमा डाउटै छैन।
यो साल भन्नाले 80 1 असार मसान्तसम्मको कुरा रह्यो कि। मैले यही भन्दैछु, यो बजेट भनेको असार मसान्तलाई जिम्मा लिँदैन नि त यो बजेटले, करका केही दरहरू बाहेक। म त भन्छु अब आउने आर्थिक वर्ष त्यो बजेटले त निर्धारण गरेको उद्देश्य त आर्थिक वर्षको लागि हो नि त। मित्र मुकुन्दजी, विष्णु सर आदरणीय गुरु, यहाँ सुन्नुहोस्, तपाईँ हामीले के चाहिँ एउटा छुटाउनु भएन सम्झिन भने हाम्रो चालु वर्षको बजेट भनेको अब आउने आर्थिक वर्ष हो नि त। हामी त आजको दिनमा जेठ 27 28 गते छौँ नि, होइन? हामीले अहिले ठिक छ, अहिले त 3.5% तपाईँ आर्थिक वृद्धि दरको लक्ष्य नै छैन नि, होइन र? त्यो त स्वीकार्छु नि म, तपाईँ पनि स्वीकार्नुहुन्छ नि। अब यस्तो छ नि, अर्थ राजनीति भूपरिवेष्टित मुलुकमा भू राजनीतिक धरातलमा हामीले एउटा कुरो के बुझ्नुपर्छ भने अर्थ राजनीतिलाई सँगसँगै पनि जोड्नुपर्छ क्या मुकुन्दजी, बुझ्नु भएन?
हजुर हजुर, बुझेँ।
मेरो भनाइ त्यहाँ हो। तपाईँ कम्बोडियाको इतिहास हेर्नुहोस्, तपाईँ हामीले रुसको गन्जालो जो अन्तिम तानाशाही राष्ट्र थियो, के अरे शासक थियो गन्जालो, त्यो कम्युनिस्ट क्रान्तिकारी योद्धा भएर एक समय चलेको थियो। त्यहाँको अर्थ राजनीति चाहिँ हामीले पढ्न बिर्सिनु हुँदैन। अब हामीले नेपालको सन्दर्भमा हामी एउटा छोटो एउटा सानो देश छौँ, हामी मुलुकका ठुला कन्ट्रीहरूको बिचमा जोडिएका एउटा सानो बिचको कन्ट्री छौँ। हामीले एउटा कुरो के बुझ्नुपर्छ भने फरक छ यहाँको राजनीति सिनारियो। राजनीति सिनारियोसँग अर्थ सिनारियो जोडिएको छ के मुकुन्दजी।
हजुर हजुर हजुर,
त्यति मात्रै भन्न खोजेको मैले हजुरलाई। मैले आउन
ल हुन्छ, होइन भन्न त पाइहाल्यो नि सर।
पाइहाल्यो होइन क्या मित्र, अलिकता
होइन होइन होइन, प्लेटफर्मै डिस्कसन एउटा गरिसकेपछि उसमा आउने हो नि त, मैले भन्न खोजेको त्यो हो, होइन र रामहरि सर, त्यो हो नि कुरा त।
हो के मुकुन्दजी। मैले के भन्छु भने
रामहरि सर, रामहरि सर, एउटा कुरा करेक्सन गर्नु चाहिँ, रुसमा गोन्जालो थिएन क्या, तपाईँले रुसको अन्तिम शासक गोन्जालो भन्नु कसलाई भने, पेरुकोलाई भने होला, त्यो करेक्सन गर्नु।
पेरुको सरी हो सिपी सर हो, सरी त्यसको सरी त सरी भनिहाल्छु नि म। मैले तपाईँको एउटा कुरो अर्थ राजनीतिसँग जोडिएको इतिहास छ हाम्रो देशमा। तपाईँको कोभिडको पछाडिको सिचुएसन र अहिलेको सिचुएसन फरक छ नि मुकुन्दजी। अनि हामीले जहिले पनि 2 वर्ष 1 वर्षको विगतमा त्यो हिस्ट्री हेरेर
होइन, ठिक हो, ठिक हो, ठिक हो सर, ठिक हो, हो।
भन्नुहोस् त। म त्यो चाहन्छु हामी बिचमा शङ्काको भूत जबसम्म निवारण हुँदैन नि तबसम्म मार्केट 1800मा फेरि आउन सक्छ। शङ्काको भूतले काम गरेको हो, अरू काम केही पनि होइन मुकुन्दजी।
ओके, म अब एकचोटि टपिक चेन्ज गर्छु ल विष्णु सर।
के छ?
यो एउटा एकचोटि यो अथोराइज क्यापिटल कुनै कम्पनी, किनकि मलाई के अरे अविनाश भाइले म त्यो टपिक्स राखौँला भनेको थिएँ, त्यसमा सर्ट म अब रुम पनि 10 बजिसक्यो, 2 घन्टाभन्दा बेसी भयो, फेरि सुत्नु पनि पर्छ। यो मैले त्यतिखेर उसले ओपन रुममा सोधिहालेँ, यो खास स्टक्सको नाम लिँदाखेरि पनि खास फरक पर्दैन, सिक्नुहुन्छ। अथोराइज क्यापिटल युनिलिभरले उ गर्यो, स्प्लिट र स्प्लिट अफ स्टक्स नेपालमा छ र Vishnu sir? Split of
Split गरेर क्यापिटल बढ्दैन मुकुन्दजी, अथोराइज क्यापिटल न न न स्प्लिटले क्यापिटलमा कुनै पनि असर गर्दैन, तपाईँको पेड अप क्यापिटलमा केही फरक पार्नेवाला छैन।
त्यही हजुर हजुर।
अब उसले अथोराइज क्यापिटल विभिन्न कारणले बढाएको हुनसक्छ होइन, या त कुनै खालको डिलहरू गर्न खोजिराखेको होला होइन, आफ्नो सेयरलाई चाहिँ तपाईँको आफ्नो प्रमोटर सेयर्सलाई डाइल्युट गर्न पनि खोजेर हुन सक्यो, तपाईँको ओभरअल भ्यालुएसन बढाएर मास्तिर लानको लागि होइन, या फेरि अर्को कुनै तपाईँको बोनस इस्यु गर्नलाई पनि गर्न सक्यो होइन। अब त्यो अथोराइज क्यापिटल अनुसार नै बोनस इस्यु गर्ने हो भने त अब राम्रै एमाउन्टमा बोनस इस्यु गर्न सक्छ उसले होइन। अथोराइज तपाईँको रिजर्भ बराबरकै बोनस इस्यु गर्न पनि सक्यो, त्यो त पायो पेडअपलाई बढाएर मास्तिर लाने भन्ने कुराहरूमा। अब गर्न के खोजेको हो, अब उसको कर्पोरेट एक्सन्समा उनीहरूको सिइओसँग उनीहरूको भिजन के हो, किन अथोराइज क्यापिटल बढाएको हो भन्ने कुराको जानकारी लिनु पर्यो। अब केही न केही उद्देश्य त होला अथोराइज क्यापिटल बढाउनको लागि, अब धेरै खालका उद्देश्यहरू परिपूर्ति हुन सक्छन्। अब जस्तो ब्याङ्कहरूमा नै लोन लिन जानु पर्यो भने पनि तपाईँको केही कम्पनीको भ्यालुएसनहरू चाहिँ यो खालको छ भनेर देखाउनु पर्ने होला, या फेरि कुनै खालको चाहिँ तपाईँको एक्विजिसन गर्नु पर्यो भने यो भ्यालुएसन भन्नु पर्ला, एक्विजिसन होइन कसैसँग चाहिँ तपाईँको स्टेकलाई डाइल्युट गर्नु पर्यो भने, जस्तो प्रमोटरले मेरो स्टेकलाई कसैलाई डाइल्युट गर्नु पर्यो भने मैले कम्पनीको सेयरको भाउ त लिनु पर्यो नि त होइन, त्यसको लागि होला या आदि इत्यादि के हो। अब कुन स्ट्रक्चरिङ के खालको कर्पोरेट स्ट्रक्चरिङ गर्नको उसले गरेको बुझ्नु जरुरी छ। तर स्प्लिटले चाहिँ तपाईँको पेड अप क्यापिटलमा कुनै छुनेवाला, त्यही भएर स्प्लिटसँग चाहिँ त्यसलाई नदाज्नुहोस्। बोनस चाहिँ हुन सक्यो, स्प्लिटले केही गर्नेवाला छैन।
बोनस एफपिओ र एफपिओ राइट त हुँदैन होला होइन सर? बोनस अथवा एफपिओ हुन सक्ने दुईवटा केस।
होइन, राइट पनि हुन सक्यो, राइट पनि हुन सक्यो, बोनस पनि हुन सक्यो, अनि एफपिओ पनि हुन सक्यो, विभिन्न कुराहरू हुन सक्यो।
हजुर सर।
प्रिमियममा चाहिँ आइपिओ निकाल्न नि सकियो होइन सर?
त्यही एफपिओ भनेको नै त्यही हो, अभियसली प्रिमियममा निकाल्ने हो।
प्रिमियमै भयो।
एकचोटि सोमराज सर आउनु भएको छ, म अब रुम इन गर्नतिर लाग्छु ल। मैले खास आज यो ब्याङ्किङ उसमा क्षेत्रमा देखिएको आज 9 जना समेत अध्यक्ष पक्राउ पर्नु भएको रहेछ। त्यसपछि कतिवटा निकायले चाहिँ अब के एन्टी मनी लन्ड्रिङको छानबिन गर्न पाउने त्यो आएको रहेछ। राम्रोसित न्युज चाहिँ पढ्न पाएको छैन, त्यसको लागि खास अपडेट दिनलाई मैले रुम खोले हो। सोमराज सर नमस्कार है, हजुरको केही छ भने राख्नु होला प्लिज।
नमस्कार सर। यो मैले नि यो म्याक्रो इकोनोमिक्स यसो हेरेँ होइन, यो तपाईँको एक्सपेन्डिचर चाहिँ अब तपाईँको बढी छ होइन, रेभेन्यू कलेक्सन कम छ।
हजुर हजुर प्लिज।
अब अहिले यो सिचुएसन नर्मलाइज गर्नको लागि अब अप्सन भनेको त अब अननेसेसरी स्पेन्डिङ त्यो घटाउने होइन, अब ट्याक्स कलेक्सन इम्प्रुभ गर्ने, यिनै नै हो। त्यसमा पनि महत्त्वपूर्ण चाहिँ यो मोनेटरी पोलिसीमा चाहिँ अब इन्ट्रेस्ट रेट एडजस्टमेन्ट गर्ने कुराहरू होइन, अब त्यस्तै यो घर जग्गालाई अलिक सहज बनाउने, सेयरलाई अलिकति चाहिँ रिलायबल बनाउने, यो केबाट चाहिँ यो अलिकति चाहिँ यो रेभेन्यूहरू आउन सक्ने। अब हाम्रो मेन त रेभेन्यू त कलेक्सन त यो घर जग्गा सेयर नै त होइन र। अब यसलाई कसरी अब यो मोनिटरी पोलिसीमा इन्क्लुड गर्न सक्ला पछि चाहिँ के?
मैले पनि एउटा क्वेसन राखेँ विष्णु सर, यो जुन चाहिँ चाँडै चलायमान गराइदिने यो सेयर मार्केट र रियल इस्टेटलाई लोन अलिकति गरिदिने, त्यो अर्थविदहरूले ट्विट, मलाई यसको एक्चुअल मैले डेटा पढेको छैन विष्णु सर, अनि त्यसलाई अहिले खुकुलो पार्दैन फेरि पहिलाको जस्तै माथि गएर चाहिँ फेरि बलुन भयो भनेर फेरि ब्रस्ट गर्न खोज्दाखेरि त्यसको असर पनि के हुनसक्छ विष्णु सर? त्यो पनि भयो, उहाँको पनि एन्सर गरिदिनु होला, मेरो पनि गरिदिनु होला है विष्णु सर।
त्यो यस्तो हो, हेर्नुहोस्, अब तपाईँको इमिडिएटली क्यापिटल मार्केटबाट चाहिँ एउटा पोजिटिभ खालको इन्भेस्टमेन्टको इन्भाइरोमेन्टहरू क्रिएट गर्न सकिन्छ, नसकिने होइन। तर चाहिँ त्यसको हामीले एउटा चाहिँ असर के हेर्नु पर्यो भन्दाखेरि इकोनोमिक ग्रोथ चाहिँ अचिभ गर्न सकेन भने चाहिँ क्यापिटल मार्केट मात्रै चल्यो भने त्यसले बबल क्रिएट गर्छ, अनि बबल क्रिएट गरेपछि फेरि त्यसले निम्त्याउने रिस्कहरू चाहिँ नसम्हालिने खालको रिस्कहरू हुन्छ। त्यही भएर ब्यालेन्सिङ एक्ट हुनुपर्छ। ब्यालेन्सिङ एक्टमा चाहिँ के हो भनेर भन्नुहुन्छ भने राष्ट्र ब्याङ्कले जतिसुकै ट्राई गरे तापनि यो बजेटले इकोनोमिक ग्रोथलाई सपोर्ट गर्दैन। यो कुरा चाहिँ हामीले क्रक्समा चाहिँ त्यो कुरा बुझौँ के उसले टार्गेट गरेको इकोनोमिक ग्रोथ अचिभ गर्न सक्ने सम्भावना छैन। अब राष्ट्र ब्याङ्कले 30% मैले लोन ग्रोथ अचिभ गर्छु भनेर भनिदिए पो के फरक पर्यो त भनेको के?
एकछिन विष्णु सर, मैले कुरा काटेँ। 30%ले त 10% आर्थिक वृद्धि दर हुन्छ। गलत बोल्नुभयो तपाईँले।
होइन, उहाँले भन्ने इक्जाम्पल पो दिनुभएको त, त्यही उहाँले सर्टन भन्नु यस
इक्जाम्पल भन्ने कुरो नि बोकोलाई भैँसी भन्न पाइन्छ? इक्जाम्पल कस्तो दिन पाइन्छ?
होइन, नेपाल राष्ट्र उहाँले भन्नुभएको नेपाल राष्ट्रको बैङ्कले ल ग्रोथै 30% भनेर राखिदिएर त के जान्छ भनेर भन्नुभएको के उदाहरण दिएको के।
10%ले तपाईँ 6.5%को आर्थिक वृद्धि के 30%को उहाँले कुरो गर्नुभयो लोन ल्यान्डिङ।
फेरि तपाईँले राम्ररी सर कुरै बुझ्नु भएन, उहाँले त्यो उदाहरण दिनुभएको हो। ल एकचोटि
उदाहरण त यस्तो नि त मुकुन्दजी, उदाहरण पनि सुइटेबल दिनु पर्यो नि त।
उहाँको एकचोटि यहाँ सुन्नु न, यहाँ सुन्नु, सोमराज सरको क्वेसनलाई विचार, सोमराज सरको क्वेसनलाई एन्सर गर्न दिनु।
यहाँ त दुई तिन सौ छ नि त हामी।
विष्णु सर, उहाँले एकदम जेन्युन क्वेसन उठाउनु भएको छ। त्यो रिकरेन्ट एक्सपेन्डिचर यिनीहरूले बजेटको साइजमा उहाँले, सोमराज सर तपाईँले भनेको मैले कतिको बुझेछ भने त्यही हो भनेर भन्नु होला। ल उहाँले के भन्नुभयो, बजेटको साइज बढायो, बजेटको साइजमा रिकरेन्ट एक्सपेन्डिचरतिर बेसी जान्छ, क्यापिटल एक्सपेन्डिचरतिर गएन, रेभेन्यू कलेक्सन हुँदैन, गर्ने के त भन्ने जस्तो सोमराज सरले सोध्नुभयो जस्तो लाग्यो।
हजुर।
हो सोमराज सर, मैले बुझेको हो भने
हो सर, अब यो कसरी रेभेन्यू कलेक्सन बढाउने होइन, अब यो वे त भनेको त अब यो सेयर मार्केट अनि घर जग्गा यहीँबाट उठाएको थियो नि त मान्छेहरूले, सरकारले त।
हो।
अब यो यसलाई चाहिँ अब फेरि चाहिँ रिज्युम गर्नको लागि के गर्न सक्ला होइन, गर्ने त यहीँबाट हो जस्तो लाग्छ है मलाई चाहिँ। अब अरू त अब के नै छ र त्यस्तो, अब हाम्रो चाहिँ एक्सपोर्ट।